सरस्वती सदन माविका भाइ सुमन विकलाई आफ्नो कविता वाचन गर्नको लागि म यस स्टेजमा अनुरोध गर्दछु, आउनलाई आमन्त्रण गर्दछु।
धन्यवाद। म श्री सरस्वती सदन सेकेन्डरी स्कुलबाट आएको। यो विद्यालयको अध्यक्षज्यू र उपप्रमुख अध्यक्षज्यूहरूलाई धन्यवाद। आज म एउटा कविता भन्न गइरहेको छु, ध्यान दिएर सुनिदिनु होला। खानापछि दिनहुँ दाँत माझ्नुपर्छ, केराउको दाना जति मन्जन प्रयोग गर्नुपर्छ। 90 सेकेन्डभित्र दाँत माझ्नुपर्छ। दाँत स्वस्थ राख्नलाई सागपात खानुपर्छ। फ्लोराइडयुक्त मन्जनको प्रयोग गर्नुपर्छ। खाना खाजा खाएपछि कुल्ला गर्नुपर्छ। कोइला माटो बालुवाले दाँत माझ्नुहुन्न। दाँत मुख स्वस्थ राखे रोगले पनि छुन्न। दाँत हाम्रो खराब पर्छ चाउचाउ चक्लेट बिस्कुटले। दाँत माझ्नु सिकाएको छ जिभा हेर स्कुलले। सागपात खायो भने दाँतलाई स्वस्थ राख्छ। दाँत जहिले पनि सफा गर्नुपर्छ। हामी सबैले दाँत माझ्ने बानी बसालौँ। दाँतमा भएको कीटाणु जति मन्जन खसालौँ। दाँतको दुखाइ र पीडाबाट मुक्त हुन्छौँ हामी। खाना खाएपछि मन्जन गरौँ बसालौँ बानी।